Throw, throw, throw it up. Start twerking like Miley. Oh yeah. Twerking like Miley. Gon' pop it like Miley.
Hello everyone, म रञ्जित श्रेष्ठ। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ रञ्जित टेक नेपाल। आजको यस भिडियोमा म तपाईहरुलाई कसरी इन्टरनेट बिना नै हामीले कुनै पनि वेबसाइटहरूलाई भिजिट गर्न सकिन्छ अथवा त्यहाँ भएको कन्टेन्टहरूलाई हेर्न सकिन्छ त्यसको बारेमा यस भिडियोमा जानकारी गराउन चाहन्छु। र तपाईलाई म पहिला डेमो देखाउन चाहन्छु र डेमोमा यहाँ मैले कुनै पनि वाइफाई अथवा डेटा युज गरिरहेको छैन र म एउटा वेबसाइट खोल्छु। मैले यो वेबसाइट खोलेँ र यो वेबसाइटलाई म कुनै पनि इन्टरनेट बिना नै एक्सेस गर्न गइरहेको छु। जस्तै मैले होम बटनमा क्लिक गर्छु र होम बटनमा क्लिक भयो भने होम पेज लोडिङ भइरहेको तपाईले यसमा देख्न सक्नुहुन्छ। र यसमा मैले कुनै पनि इन्टरनेट युज गरिरहेको छैन। र जस्तै यसमा cheapest laptop ever found in Nepal भनेको छ। जस्तै म यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसके पश्चात यो अवश्य पनि लोड हुनेछ, इन्टरनेट बिना नै लोड हुनेछ। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर इन्टरनेट बिना नै लोड भइरहेको छ। सो यस्तो हामीले कसरी गर्न सकिन्छ यसको लागि यस भिडियोमा म तपाईलाई जानकारी दिनेछु। सो यसको लागि हामीलाई सबैभन्दा पहिला वाइफाईको जरुरत पर्दछ। कुनै पनि ब्राउजरलाई सेभ गरेर राख्नको लागि एउटा हामीलाई एप्लिकेसन जरुरत पर्दछ र त्यो एप्लिकेसन डाउनलोड गर्नको लागि अफलाइन ब्राउजर भनेर प्ले स्टोरमा सर्च गर्नुहोस्। र यसरी सर्च गरिसके पश्चात तपाईले फर्स्ट अप्सन पनि देख्न सक्नुहुन्छ अफलाइन ब्राउजर। सो यसलाई इन्स्टल गरिदिनुहोस्। मैले पहिला नै यसलाई इन्स्टल गरिसकेको छु, त्यसैले म ओपन गरेँ। र ओपन गरिसके पश्चात तपाईले राइट साइडमा देख्न सक्नुहुन्छ प्लस बटन। त्यस प्लस बटनमा तपाईले क्लिक गरिदिनुहोस् र प्लस बटनमा क्लिक गरिसके पश्चात यसमा लिङ्क दिनुहोस् र कुनै पनि वेबसाइट आफूलाई सेभ गर्न मन लागेको वेबसाइटको लिङ्क दिनुहोस्। जस्तै मैले ictframe.com भनेर लिङ्क दिएँ। तपाईलाई यस ब्राउजर अथवा अफलाइन ब्राउजर सेभ गर्नको लागि फर्स्ट अफ अल त वाइफाई चाहिन्छ। सो वाइफाई भएको बेलामा तपाईले यो काम गर्न सक्नुहुन्छ र वाइफाई नभएको बेलामा सजिलैसँग गर्न सक्नुहुन्छ। टाइटलमा मैले एउटा कुनै पनि नेम दिएँ र यसमा तपाईले डाउनलोड मल्टिमिडिया फ्ल्यास यो गर्न सक्नुहुन्छ, आफैले चुज गर्न सक्नुहुन्छ। र यसमा maximum depth level for link भनेको छ। यसमा तपाईले जति धेरै राख्नुभयो त्यति धेरै राम्रो हुन्छ। अरू सेटिङ त तपाईले मिलाउन सक्नु नै हुनेछ र यो सेटिङहरू मिलाउनुहोस्, यो खासै गाह्रो छैन। सो त्यसपछि डाउनलोड अप्सनमा क्लिक गरिदिनुहोस् र यसरी डाउनलोड अप्सनमा क्लिक गरिसके पश्चात अब वेबसाइट डाउनलोड हुन सुरु गरिसकेको छ। सो डाउनलोड भइसकेपछि तपाईले यसमा देख्न सक्नुहुन्छ 10% भइरहेको छ। अहिले मैले मेरो यसमा 14% भयो, 17% यसरी कम्प्लिट हुँदै जानेछ। र तपाईलाई म एउटा कुरा भनिदिउँ, अहिलेसम्म तपाईले यदि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जरुर रूपमा सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि म तपाईलाई यसमा इन्टरनेट, फेसबुक लगायत विभिन्न किसिमका टिप्स एन्ड ट्रिकहरू दिइरहेको हुनेछु र एक्सप्लेनेसन भिडियोहरू पनि नेपालीमा दिइरहेको हुनेछु। त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, सो म यसमा पहिला वाइफाई अफ गरिदिन्छु र तपाईलाई मैले अघि सेभ गरेको वेबसाइट देखाउन चाहन्छु। सो मैले वाइफाई अफ गरेँ। वाइफाई अफ गरिसके पश्चात अब म ब्याक जान्छु र त्यस अफलाइन ब्राउजर एप खोल्छु र यसमा यो अघि सेभ गरेको वेबसाइट यसमा मैले भिजिट गरेँ। र यसमा अब हामीले सबै कुराहरू यो जुन वेबसाइट जस्तो छ वेबसाइट त्यसरी नै लोड हुनेछ, वाइफाई बिना नै लोड हुनेछ। अब हामीले किनकि अघि पहिला नै सेभ गरेर राखिसकेका छौँ यो ब्राउजरलाई अफलाइन अथवा डाउनलोड गरेर राखिसकेका छौँ भन्न पनि सकिन्छ। यसलाई डाउनलोड गरिसकेपछि अवश्य पनि तपाईँले हेर्न त सक्नुहुने हुनेछ। र यसमा कुनै पनि टपिकहरू तपाईँले क्लिक गर्न सक्नुहुन्छ र सजिलैसँग सबै कन्टेन्टहरू हेर्न सक्नुहुनेछ। तपाईँले अवश्य पनि बुझिसक्नुभयो होला कसरी हामीले इन्टरनेट बिना नै वेबसाइटहरूलाई एक्सेस गर्न सकिन्छ। So thank you for watching this video. तपाईँलाई यदि यस भिडियो मनपर्छ भने अवश्य पनि लाइक गर्न नभुल्नुहोला। कुनै पनि सल्लाह सुझाव अथवा यस भिडियो सम्बन्धी केही प्रब्लमहरू आएको छ भने भिडियोको तल कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूको आफ्नो साथीहरूलाई पनि यस्तो कुराहरू सेयर गर्दै गर्नुहोला। धन्यवाद।
Throw, throw, throw it up. Start twerking like Miley. Oh yeah. Twerking like Miley. Gon' pop it like Miley.